नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि राष्ट्रिय सभागृहमा जुत्ता प्रहार भएको छ। यद्यपि उनलाई जुत्ता लागेन। नेकपा नेता भरतमोहन अधिकारीको प्रथम स्मृति सभामा सम्बोधन गरेर सिटमा फर्कने क्रममा दर्शक दीर्घाबाट उनलाई ताकेर जुत्ता प्रहार भएको हो, तर जुत्ता मञ्चसम्म आइपुगेन। जुत्ता प्रहार गर्ने व्यक्तिलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहार गर्ने युवकको पहिचान खुलिसकेको छ। उनी जुम्ला सिन्जाको रतन तिरुवा रहेको प्रहरीले जनाएको छ। 20-21 वर्षका उनी लोकसेवा आयोगको परीक्षाको तयारीमा थिए। उनका बाबु मोहन तिरुवा सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका थिए। आइतबार राष्ट्रिय सभागृहमा आयोजित भरतमोहन अधिकारीको प्रथम स्मृति सभामा सम्बोधन गरेर आफ्नो सिटमा फर्कने क्रममा तिरुवाले दर्शक दीर्घाबाट प्रचण्डमाथि जुत्ता प्रहार गरेका थिए, तर उनको जुत्ता मञ्चसम्म पुगेन र प्रचण्डलाई लाग्न पाएन। त्यसपछि प्रहरीले तत्कालै तिरुवालाई पक्राउ गरेको थियो।